पान, सुर्ती, यो सबै सिगरेटहरू, यो त हाम्रो साँच्चै भन्नु हो भने जसरी हामीले विद्यालयलाई हामी मन्दिर भन्छौँ, यो पनि मन्दिर हो नि बिमारीहरूको लागि त। यो गुम्बा हो होइन, यो चर्च हो नि, यहाँ आएर प्रेयर गर्छ गर्दैन ल भन्नुहोस् त, बिमारी जाति हो भनेर। यो प्रकारले हामीले लिनु पर्यो नि। जस्तो पहिला हाम्रो एसटिएनएम अस्पतालमा सोसियल मिडियामा धेरै आयो कि तपाईँको बोतल है, तपाईँको त्यहाँनिर है वासरुममा बोतलहरू है, वासरुमको तपाईँको जुन कन्डिसन त्यस्तो धेरै आयो। तर कसको कारणले? त्यो चाहिँ जम्मै भिजिटर्सको कारणले गयो अनि लगेर लुकाएर लग्यो, झोलामा लग्यो, अनि सेन्ट्रेमको आयो, बत्ती फ्याँक्यो। त्यसपछि हामीले स्ट्रिक्ट गरेर हामीले आइआरबिपी नियुक्ति गर्नु पर्यो। अनि हामी यहाँ पनि त्यही प्रकारको एउटा सेक्युरिटी राखेर काम गर्नुपर्छ। अनि हेर्नुहोस् त लु, यो त फ्री हस्पिटल हो नि, गभर्मेन्ट हस्पिटल हो यो। सबै डक्टरको फिस लाग्दैन, कुनै पनि टेस्ट गरेको लाग्दैन। आज मेसिनहरू हेर्नुहोस् त, मेसिन मात्रै करिब करिब 145 करोडको मेसिन हो, लेटेस्ट मेसिन हो एकदमै लेटेस्ट है। अब आज सिलगढीको कुनै पनि अस्पतालमा हाम्रो यहाँको जस्तो मेसिन छैन। हाम्रो डाक्टर साहबले अघि भन्नुहुँदै थियो यो टेस्ट गर्नुको लागि त बेङ्गलोर पठाउनुपर्छ, हामी रेफर गर्दै थियो, अहिले अब सिक्किममै हुन्छ। अनि यत्रो भएपछि त यसलाई जिम्मा लिने काम, यसलाई है तपाईँको संरक्षण गर्ने काम चाहिँ हाम्रो सबै कर्मचारीको पनि हो, स्टाफको पनि हो। सबैजनाले है यो भावना लिएर काम गर्नु हुने एउटा उदाहरण मैले दिँदै थिएँ। हाम्रो फ्री हस्पिटल हो, फ्री हस्पिटल झन् हामी डिसिप्लिनमा बसौँ न, किन यहाँ पैसै तिर्नु पर्दैन, डिसिप्लिन मात्रै तिर्नु पर्यो हो क्या। तर हेर्नुहोस् त, जहाँ पैसा तिर्ने जग्गा छ त्यहाँ चाहिँ लाइनमा बस्छ। यहाँ हल्ला गर्ने मान्छे एसटिएनएम अस्पताल सोचे गेटमा हल्ला गर्ने मान्छे, नाम्ची अस्पतालमा हल्ला गर्ने न्यु खोज्ने मान्छे चाहिँ तल तल जहाँ पैसा तिर्नुपर्छ नि ड्युटीमा, त्यहाँ चाहिँ चुपचाप बसेर खडा भएर डिसिप्लिनमा जान्छ, हो कि होइन? तर हामी यसो भन्छौँ यहाँ पैसा नदेऊ, तर डिसिप्लिन त देऊ, संस्कार त देऊ, अनि डक्टरलाई अनि नर्सेसलाई रेस्पेक्ट गर, अनि बुढापाकालाई सहयोग गर। यो खालके हामीले यो खालके संस्कार त हामीले ल्याउनु पर्यो। हिजो मात्रै हेर्नुहोस् त, मैले अस्ति धेरैपल्ट मैले स्पिच गरेँ, मेरो भाषण, मैले भाषणमा मुख्यमन्त्री जब भनेपछि त्यो माथि एउटा गम्भीरता नै हुन्छ। मैले के भनेको थिएँ भने पेट्रोल पम्प, हर पेट्रोल पम्प चाहिँ सफा हुनुपर्छ, पेट्रोल पम्पको जति पनि वासरुम चाहिँ टोयलेट चाहिँ सफा हुनुपर्छ। अनि पेट्रोल पम्प चाहिँ त्यो जग्गा जहाँ चाहिँ कहीँ टुरिस्ट भेहिकल आयो, रोक्यो, टुरिस्ट कहीँ वासरुम जाने सर्ट है तपाईँको वासरुम जाने हो भने या लङ पनि जाने हुन्छ, जाँदाखेरि त्यो पेट्रोल पम्पको चाहिँ टोयलेट चाहिँ गन्दा छ, एकदम अनहाइजेनिक छ भने हाम्रो इमेज चाहिँ कस्तो हुन्छ भन्नुहोस् त। मैले बारम्बार भाषण गरेँ र म जहाँ पनि जाँदाखेरि प्रायः पेट्रोल पम्पको म भिजिट गर्छु, जति बेला म जोरथाङ जान्छु म पक्का पनि भिजिट गर्छु। मैले भने, मैले प्रशासनलाई भने, हजारपल्ट भने, अनि मुख्यमन्त्री जब भाषणमा भनेपछि त्यसलाई सिरियसनेस लिनु पऱ्यो नि, रिटर्नमा त हुँदैन, तर त्यसलाई एउटा अर्डर सम्झेर मान्नु पऱ्यो। म हिजो जाँदै थिएँ पाङथाङ, अचानक मैले त्यहाँनिर तपाईँको बोझो घारीमा मैले रोक्नु पऱ्यो। म अचानक म जानी जानी नै रोकेको, मैले के रहेछ यो, मैले उता त भने उता त ठिकै छ, अहिले राम्रो छ, तपाईँले हेर्नुहोस् होइन भने तपाईँले पनि आज विचार गर्नुहोस्, धेरैवटा पेट्रोल पम्पमा कस्तो पहिला है तपाईँको टोयलेट थियो, वासरुम कस्तो थियो र अहिले कस्तो छ, चेन्ज त भयो। गएको यस्तो गन्दा अनहाइजेनिक, त्यहाँ जानै नसक्ने, पानी पनि थिएन, के पनि थिएन, अनि खिड्कीमा झार पलाइरहेको यस्तो गन्दा थियो, अनि मान्छे गयो भने चिप्लिने खालको थियो। मैले तुरुन्त एसडिएम साहब हुनुहुन्थ्यो, मैले तुरुन्त अर्डर दिएँ, बन्द गरिरहेको। बन्द गर्नु पऱ्यो। बिजनेस गरेपछि त हामीलाई स्टेटले भनेको कुरा त मान्नु पऱ्यो नि त, चाहे जसोको सुकै होस्, भोलि पोलिटिकल प्रेसर नै आओस् म मान्नेवाला छुइनँ। यदि सरकारले भनेको कुरा पनि मानेन भने त के हुन्छ? त्यसले गर्दा हाम्रो सबैभन्दा है हामीले ध्यान दिनुपर्नेको चाहिँ हाम्रो जति पनि यसको प्रिमिसेस हो, यहाँको वासरुमहरू हो, यहाँको फ्लोरहरू हो, यसलाई चाहिँ सबैजना लागि परेर मैलै गरेर पनि सफा गर्नु परेन नि।